शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण प्रश्न उत्तर। 2081 साल मङ्सिर 15 गते हुन गइरहेको निम्न माध्यमिक तह शिक्षक लाइसेन्सको लागि अति सम्भावित महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ? अप्सन ए नियम 190, अप्सन बी नियम 199, अप्सन सी नियम 192, अप्सन डी नियम 193। तपाईहरूले 50वटा प्रश्नहरूमा चाहिँ कतिवटा प्रश्न मिलाउनु भयो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन सी 192। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहको ऐच्छिक पाठ्य सामग्री विकास, उत्पादन र वितरण गर्ने जिम्मेवारी कसको हो? अप्सन ए स्थानीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी सङ्घीय सरकार, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी प्रदेश सरकार। प्रश्न नम्बर 3, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? Option A Mexico, option B Copenhagen, option C Kenya, option D चीन। यसको सही उत्तर रहेको छ अप्सन ए मेक्सिकोमा भएको थियो। प्रश्न नम्बर 4, बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय कुन नीतिमा पर्दछ? अप्सन ए राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, अप्सन बी राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, अप्सन सी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन डी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यसको सही उत्तर रहेको छ अप्सन सी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छन्? अप्सन ए लोकसेवा आयोगको अध्यक्ष, अप्सन बी त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अप्सन सी मन्त्रालयको सचिव, अप्सन डी माथिका सबै। लोकसेवा आयोगको अध्यक्ष पनि हुनु पर्यो, त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि हुनु पर्यो, मन्त्रालयको सचिव पनि हुनु पर्यो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याइने व्यवस्था रहेको छ? Option A 35%, option B 45%, option C 40%, option D 50%। यसको सही उत्तर रहेको छ अप्सन बी 45%। प्रश्न नम्बर 7, खुल्ला निम्न माध्यमिक तहको अवधि कति वर्षको हुनुहुन्छ? अप्सन ए 18 महिना, अप्सन बी 3 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 4 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 2 वर्ष। प्रश्न नम्बर 8, शिक्षाको लचिलो अवधारणामा आधारित भई स्थानीय परिवेश अनुकूल दिइने शिक्षालाई कस्तो शिक्षाको रूपमा लिइन्छ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनियमित शिक्षा, अप्सन सी अनौपचारिक शिक्षा, अप्सन डी जीवनपर्यन्त शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन सी अनौपचारिक शिक्षा। प्रश्न नम्बर 9, एडुलेसर शब्दको शाब्दिक अर्थ के हुन्छ? अप्सन ए परिपक्व हुनु, अप्सन बी समायोजन हुनु, अप्सन सी विकसित हुनु, अप्सन डी परिवर्तन हुनु। यसको सही उत्तर रहेको छ अप्सन ए परिपक्व हुनु चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 10, विद्यालयमा शैक्षिक वातावरण गुणस्तर अनुशासन कायम राख्ने कार्य कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी प्रधानाध्यापक, अप्सन डी गाउँ शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन सी प्रधानाध्यापक। प्रश्न नम्बर 11, विज्ञ, दक्ष तथा विशेषज्ञले नवप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सहरीकरण बारेमा सिकाउने प्रक्रिया डट हो। Option A mentoring, option B शिक्षक सञ्जाल, अप्सन सी पेसागत तालिम, अप्सन डी उपचारात्मक सुपरिवेक्षण। यसको सही उत्तर रहेको छ अप्सन ए मेन्टरिङ हो। प्रश्न नम्बर 12, पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो? अप्सन ए आर्थिक वर्ष 2075-76, अप्सन बी आर्थिक वर्ष 2077-78, अप्सन सी आर्थिक वर्ष 2076-77, अप्सन डी आर्थिक वर्ष 2078-79। यसको सही उत्तर रहेको छ अप्सन डी आर्थिक वर्ष 2078-79। प्रश्न नम्बर 13, उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रविधि हो। यो भनाइ कसको हो? Option A C B Good, option B Tolman, option C Coleman, option D PT Young. यसको सही उत्तर रहेको छ अप्सन बी टलम्यानको हो। प्रश्न नम्बर 14, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार पेसागत विकासका कार्यक्रम कुन होइन? अप्सन ए शिक्षक तालिम, अप्सन बी स्व प्रयत्नमा आधारित सिकाइ, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी अनुभव आदान प्रदानका कार्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन सी कार्यमूलक अनुसन्धान चाहिँ होइन। प्रश्न नम्बर 15, विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? अप्सन ए प्रयोग सिप, अप्सन बी सिकाइ सिप, अप्सन सी रचनात्मक सोचाइ सिप, अप्सन डी निर्णय तथा समस्या समाधान सिप। यसको सही उत्तर रहेको छ अप्सन डी निर्णय तथा समस्या समाधान सिप। प्रश्न नम्बर 16, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए सूचना तथा सञ्चार प्रविधि, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर रहेको छ अप्सन बी सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 17, हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू लामो समयसम्म पनि बिर्सन नसक्नुलाई कस्तो स्मृति भनिन्छ? अप्सन ए चेतन स्मृति, अप्सन बी लघु स्मृति, अप्सन सी दीर्घ स्मृति, अप्सन डी माथिका सबै। लामो समयसँग भनेको त लामो समयसम्म चाहिँ बिर्सन नसक्नु भनेको दीर्घ स्मृति हो, दीर्घ भनेको लामो। यसको सही उत्तर रहेको छ अप्सन सी दीर्घ स्मृति। प्रश्न नम्बर 18, साझा उद्देश्यहरू प्राप्तिका लागि एकैसाथ बसी साझा उत्साह र विचारले काम गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। यो भनाइ कसको हो? Option A Hornby, option B C B Good, option C Ottaway, option D John Dewey. यसको सही उत्तर रहेको छ अप्सन डी जोन डिवे। प्रश्न नम्बर 19, प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, रुचि तथा व्यवहारको क्रमिक अध्ययन गर्ने विधि कुन हो? अप्सन ए लम्बीय विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी मिश्रित विधि, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए लम्बीय विधि हो। प्रश्न नम्बर 20, प्राणीको मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान हो। यो भनाइ कसको हो? Option A MC Dougall, option B BF Skinner, option C JB Watson, option D JP Guilford. यसको सही उत्तर रहेको छ अप्सन डी जेपी गिलफोर्डको भनाइ हो। प्रश्न नम्बर 21, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा गतिशीलता ल्याउने तत्त्व कुन हो? ल्याउने तत्त्व कुन हो? अप्सन ए अभिलेख, अप्सन बी व्यवस्थापन, अप्सन सी सूचना, अप्सन डी सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन डी सङ्गठन। प्रश्न नम्बर 22, विद्यालय सुधार योजना एसआइपी सबै विद्यालयले बनाउनु पर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? अप्सन ए आर्थिक वर्ष 2058-59, अप्सन बी आर्थिक वर्ष 2056-57, अप्सन सी आर्थिक वर्ष 2057-58, अप्सन डी आर्थिक वर्ष 2055-56। यसको सही उत्तर रहेको छ अप्सन ए आर्थिक वर्ष 2058-59।
प्रश्न नम्बर 23, व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रविधि तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ? अप्सन ए कौशल, अप्सन बी दक्षता, अप्सन सी सक्षमता, अप्सन डी सामर्थ्य। यसको सही उत्तर रहेको छ अप्सन सी सक्षमता भनिन्छ। प्रश्न नम्बर 24, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा डटका आधारमा शिक्षकको निरन्तर पेसागत विकास कार्य सञ्चालन गर्ने नीति लिइएको छ। अप्सन ए शिक्षक सक्षमताका आधारमा, अप्सन बी पेसागत विकासका आधारमा, अप्सन सी शैक्षिक सुशासनका आधारमा, अप्सन डी विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा। यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षक सक्षमताका आधारमा। प्रश्न नम्बर 25, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन ए शैक्षणिक निर्देशन र परामर्श, अप्सन बी उत्प्रेरणा प्रदान, अप्सन सी कार्य विभाजन र मार्गदर्शन, अप्सन डी माथिका सबै। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले शैक्षणिक निर्देशन र परामर्श पनि दिनु पर्यो, उत्प्रेरणा प्रदान पनि गर्नु पर्यो, कार्य विभाजन र मार्गदर्शन पनि शिक्षकहरूले दिनुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, अभिलेख सिर्जना भएदेखि त्यसको अन्तिम थन्को नलाउन्जेलसम्म अभिलेखको जीवनचक्रलाई नियन्त्रण गर्ने प्रक्रिया नै अभिलेख व्यवस्थापन हो, यो भनाइ कसको हो? Option A MM Johnson, option B Peter, option C Jean K Quibolt, option D कानुनी शब्दकोश। यसको सही उत्तर रहेको छ अप्सन बी पिटरको भनाइ रहेको छ। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 1 देखि 3 मा वार्षिक कति वार्षिक कार्यघण्टा मातृभाषिक सिप तथा स्थानीय विषयवस्तुका लागि निर्धारण गरिएको छ? अप्सन ए 96 कार्यघण्टा, अप्सन बी 128 कार्यघण्टा, अप्सन सी 112 कार्यघण्टा, अप्सन डी 160 कार्यघण्टा। यसको सही उत्तर रहेको छ अप्सन डी 160 कार्यघण्टा। प्रश्न नम्बर 28, निरङ्कुश नेतृत्वको विशेषता कुन होइन? अप्सन ए नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, अप्सन बी जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने, अप्सन सी निर्णय प्रक्रिया कम प्रभावकारी हुने, अप्सन डी समर्थकहरूका रुचि इच्छा तथा आवश्यकताहरूको सम्बोधन नहुने। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने चाहिँ निरङ्कुश नेतृत्वको विशेषता होइन। प्रश्न नम्बर 29, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई कति समूहमा विभाजन गरिन्छ? अप्सन ए 3 समूह, अप्सन बी 4 समूह, अप्सन सी 5 समूह, अप्सन डी 6 समूह। यसको सही उत्तर रहेको छ अप्सन बी 4 समूह। प्रश्न नम्बर 30, कुनै पनि विषयमा सबै विद्यार्थीहरूले ज्ञान, सिप तथा धारणा प्राप्त गर्न पाठ्यक्रमले निर्देशन गरेका उद्देश्यलाई कस्तो उद्देश्यका रूपमा लिइन्छ? अप्सन ए विशिष्ट उद्देश्य, अप्सन बी साधारण उद्देश्य, अप्सन सी व्यवहारिक उद्देश्य, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी साधारण उद्देश्य। प्रश्न नम्बर 31, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 देखि 67 कहिले स्वीकृत भएको हो? अप्सन ए विक्रम सम्वत 67 8 महिना 9 गते, अप्सन बी विक्रम सम्वत 68 7 महिना 9 गते, अप्सन सी विक्रम सम्वत 67 7 9 महिना 7 गते, अप्सन डी विक्रम सम्वत 67 7 9 महिना 8 गते। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 67 8 महिना 9 गते। प्रश्न नम्बर 32, व्यक्तिको बुद्धि, सिकाइ, उपलब्धि, झुकाव, रुचि, व्यक्तित्व जस्ता मनोवैज्ञानिक पक्ष र सामाजिक गुणसँगै सम्बन्धित मापनलाई के भनिन्छ? अप्सन ए मनोवैज्ञानिक मापन, अप्सन बी भौतिक मापन, अप्सन सी सामाजिक मापन, अप्सन डी शारीरिक मापन। यसको सही उत्तर रहेको छ अप्सन ए मनोवैज्ञानिक मापन भनिन्छ। प्रश्न नम्बर 33, समानताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन ए परीक्षण पुनः परीक्षण विधि, अप्सन बी समान्तर प्रारूप विधि, अप्सन सी अर्धविभाजन विधि, अप्सन डी पूर्ण रिचार्डसन विधि। यसको सही उत्तर रहेको छ अप्सन बी समान्तर प्रारूप विधि। प्रश्न नम्बर 34, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा आन्तरिकतर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था छ? Option A C plus, option B B, option C D, option D B. यसको सही उत्तर रहेको छ अप्सन बी सी। प्रश्न नम्बर 35, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको पहिलो चरणमा के गरिन्छ? अप्सन ए आवश्यकताको पहिचान, अप्सन बी नीतिगत निर्णय, अप्सन सी पाठ्यक्रम विकास, अप्सन डी समस्याको पहिचान। यसको सही उत्तर रहेको छ अप्सन ए आवश्यकताको पहिचान। प्रश्न नम्बर 36, आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता कतिवटा छन्? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन डी 8वटा, अप्सन डी 12वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 7वटा रहेका छन्। प्रश्न नम्बर 37, तलका मध्ये कुन चरणमा सिकाइजन्य कार्यकलापहरू सञ्चालन गरिन्छ? अप्सन ए उत्सुकता जगाउने चरण, अप्सन बी ज्ञान निर्माणको चरण, अप्सन सी सुदृढीकरणको चरण, अप्सन डी सिकाइ प्रतिबिम्बनको चरण। यसको सही उत्तर रहेको छ अप्सन बी ज्ञान निर्माणको चरण। प्रश्न नम्बर 38, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन ए शिक्षा क्षेत्रका विभिन्न शैक्षणिक समस्याहरू समाधान गर्न, अप्सन बी अनुसन्धानका विभिन्न निष्कर्षलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न, अप्सन सी सिकाइ सहजीकरणमा नयाँ विधि तथा प्रक्रियाको प्रयोग गर्न, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 का सन्दर्भमा कुन कथन ठिक छैन? अप्सन ए बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्ने, अप्सन बी भाषागत विषयहरूको पठन पाठन सम्बन्धित भाषामा नै गर्नुपर्ने, अप्सन सी विषय र सिकाइको क्षेत्रका आधारमा बहुविषयात्मक तथा अन्तर्विषयात्मक ढाँचामा प्रस्तुत रहेको, अप्सन डी माथिका सबै ठिक छन्। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी माथिका सबै ठिक छन्। यो चाहिँ तपाईँहरूलाई झुक्काइएको प्रश्न छ, कुन ठिक छैन भनेको सबै तिनटै बुँदाहरू चाहिँ यसको ठिक छन्। यो चाहिँ कहिलेकाहीँ प्रश्नहरूमा झुक्काउन सक्छ, यस्तो खालको प्रश्न चाहिँ प्राय झुक्क्याएर सोध्न सक्छ। प्रश्न नम्बर 40, घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेको पाइन्छ? Option A Frederick Lippe, option B Stephenson, option C Kilpatrick, option D Sukrat. यसको सही उत्तर छ अप्सन ए फ्रेडरिक लिपे हुन्। प्रश्न नम्बर 41, तलका कथनमध्ये निदानात्मक मूल्याङ्कनसँग कुन मिल्दैन? अप्सन ए सुधारात्मक तथा उपचारात्मक शिक्षण गर्नु, अप्सन बी शैक्षिक मार्गदर्शन तथा परामर्श प्रदान गर्नु, अप्सन सी सिकाइजन्य समस्या समाधान गर्नु, अप्सन डी विद्यार्थीको सिकाइको स्तर निर्धारण गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी विद्यार्थीको सिकाइको स्तर निर्धारण गर्नु। प्रश्न नम्बर 42, निबन्धात्मक प्रश्नका अवगुणहरू के के हुन्? अप्सन ए सबै इकाइबाट प्रश्न समावेश गर्न कठिन, अप्सन बी अनावश्यक गफ लेख्ने बानीको विकास, अप्सन सी परीक्षणमा विषयगत प्रभाव पर्न सक्ने, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै हुन्। प्रश्न 43, शिक्षकको साथी अथवा मित्र भनेर केलाई चिनिन्छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी शिक्षक निर्देशिका, अप्सन डी सन्दर्भ सामग्री। यसको चाहिँ सही उत्तर छ अप्सन सी शिक्षक निर्देशिका चाहिँ शिक्षकको साथी अथवा मित्र भनेर चिनिन्छ। प्रश्न नम्बर 44, आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिलाई दिइने शिक्षा कुन हो? अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा, अप्सन बी साक्षरोत्तर शिक्षा, अप्सन सी निरन्तर शिक्षा, अप्सन डी वैकल्पिक शैक्षिक कार्यक्रम। आधारभूत प्रौढ साक्षरता त दिनु पर्दै पर्ने, पहिले पुरा गरिसकेका हुन्छ, निरन्तर शिक्षा दिएर नि काम छैन, वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गरेर नि भएन। त्यसलाई चाहिँ आधारभूत प्रौढ साक्षरता पुरा गरिसकेका व्यक्तिलाई चाहिँ साक्षरोत्तर भइरहनु भनेर चाहिँ साक्षरोत्तर शिक्षा दिनुपर्छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 45, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? अप्सन ए घटना अध्ययन, अप्सन बी शैक्षिक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी सर्वेक्षण। यसको सही उत्तर रहेको छ अप्सन डी सर्वेक्षण। प्रश्न नम्बर 46, कम्प्युटरमा ALT plus F4 ले केलाई जनाउँछ? Option A quit program, option B refresh current window, option C opens start menu, option D rename selected object. Right answer option A quit program. Correct answer option A. प्रश्न नम्बर 47, कार्यात्मक अनुसन्धानको चरणमध्येको अन्तिम चरण कुन हो? अप्सन ए योजना, अप्सन बी अवलोकन, अप्सन सी कार्यान्वयन, अप्सन डी प्रतिबिम्बन। 47को सही उत्तर रहेको छ अप्सन डी प्रतिबिम्बन चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 48, गोल्डको सम्बन्ध अर्नामेन्टसँग भए जस्तै वुडको सम्बन्ध केसँग हुन्छ? Option A decoration, option B chair, option C table, option D furniture. Right answer option D फर्निचरसँग सम्बन्धित हुन्छ। प्रश्न 49, विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ? अप्सन ए वैशाख 1 गते, अप्सन बी जेठ 1 गते, अप्सन सी वैशाख 7 गते, अप्सन डी जेठ 7 गते। राइट एन्सर अप्सन डी जेठ 7 गते। प्रश्न नम्बर 50, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072को के हो? अप्सन ए भावी सोच, अप्सन बी परिदृश्य, अप्सन सी उद्देश्य, अप्सन डी नीति। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए भावी सोच रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। तपाईहरुले 50वटा प्रश्नहरूमा चाहिँ कतिवटा प्रश्नको चाहिँ मिलाउनु भयो, यतिवटा प्रश्न चाहिँ मिलाएँ सर भनेर तपाईँको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुलाई आउँदै गरेको 2081 साल मङ्सिर 15 गते निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षाको सफलताको शुभकामना। तपाईहरुले सोचेको भन्दा परीक्षा राम्रो होस्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानल बिएस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।